दर्शक यति बेला पनि हामी चौरास्ता यो तुङ्सुङ रोडबाट यो प्रत्यक्ष लाइभ देखाइरहेको छौँ। यति बेला पनि यहाँनिर हामीले खबर पाएअनुसार यहाँनिर एउटा घर वा दोकानमा आग लागि भएको घटना प्रकाशमा आएको छ भने यति बेला तपाईँ देख्न सक्नुहुन्छ फायर ब्रिगेडका कर्मचारीहरूद्वारा यसलाई निभाउने काम भइरहेको छ। देख्न सक्नुहुन्छ। पुलिस कर्मचारी साथै नगरपालिकाका पार्षदहरूको पनि उपस्थिति यहाँ रहेको छ भने सायद यहाँ देख्न सक्नुहुन्छ पूर्ण रूपमा यो क्षतिग्रस्त भएको छ। पुरै घरलाई भेटेको छ यहाँ परेसम्म नै तपाईँलाई देख्न सक्नुहुन्छ। यहाँनिर घटना के कारण र कसरी भएको हो भन्ने चाहिँ अहिले हामीले थाहा पाउन सकिरहेका छैनौँ। र हेर्दै गर्नुहोस् एसजी न्युज 24 अनि फलो लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला।
म यतापट्टि छु हौ, यहाँ हेर्दैछु पानी उलाएको। कहाँ छुट्टीमा आएको छु र नि।
फेरि पनि जानकारी यति बेला भने हामी चौरास्ता तुङ्सुङ रोडबाट यो लाइभ देखाइरहेको छौँ। यो समय यस ठाउँमा रहेको, यो सडक नजिक रहेको दोकान अथवा घरमा आगलागी भएको छ अनि पूर्ण रूपमा यो घर अथवा दोकान जलेर क्षतिग्रस्त भएको छ। रेस्टुरेन्ट धेरै मानिसहरूको भिड पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यहाँ वरिपरिका मानिसहरू अनि ट्राफिक पुलिस प्रशासनको पनि उपस्थिति रहेको छ, यहाँ देख्न सक्नुहुन्छ। धेरै मिडियाका साथीहरूको पनि उपस्थिति यहाँ रहेको छ, खिचिरहेको छ, देख्न सक्नुहुन्छ। हामी यहाँ नगर अभियान हुनुभयो, बोलिदिनुहोस् ल, अब के थाहा छ अलिकति भन्नुहोस् न।
अब के बोल्नु
यो के अरे के कारण भएको रहेछ, के थाहा छ तपाईँ? अब नगर अध्यक्ष भएको हिसाबमा तपाईँको पनि उपस्थिति देखियो, केही थाहा भयो कि तपाईँलाई?
होइन, अहिले फिलहाल हामीले यताउता सोधखोज गर्दा चाहिँ तपाईँको ग्यास लिक भएर भएको भन्दैछ, सिलिन्डर लिक भएर, घरेलु ग्यास।
भनेपछि घरेलु ग्यास लगभग यो कति बजीको होला यो घटना?
घरेलु ग्यास थियो कि कमर्सियल ग्यास थियो त्यो भन्न सक्दिनँ, तर ग्यास लिक भएर।
यो लगभग कति बजीको होला तपाईँको?
मोटामोटी तपाईँको अहिले भनौँ भने 1:30-2 बजी भएको होला, 1:30।
अच्छा, यहाँनिर ट्राफिकदेखि लिएर यहाँ फायर ब्रिगेड लिएर नगरपालिकाको स्वयं अध्यक्ष नि यहाँ हुनुहुन्छ, तपाईँहरूको पक्षबाट के कस्तो सहयोगहरू भइरहेको छ?
अहिले त अब हामीले सहयोग के गर्नुपर्छ र, यहाँ फायर ब्रिगेड आएको छ, फायर ब्रिगेडलाई हाम्रो नगरपालिका पक्षबाट पनि अलिक सहयोग गर्दैछौँ र अब यसको अलिकति हामी के कसो हो इन्भेस्टिगेसन पनि गराउँछौँ डिपार्टमेन्टल, र अब यसलाई एउटा क्याटास्ट्रोफिक उयसमै घोषणा गरिन्छ।
यो कार्यको राम्रो प्रकारले यसको भेरिफिकेसन भइसकेपछि नगरपालिकाद्वारा पनि केही न केही सहयोग यस परिवारलाई दिइन्छ भन्ने पनि हो तपाईँको?
अब त्यस्तो केही कम्पेन्सेसनको के उयो प्रोभिजन छ भने हामी मिलाउने ट्राई गर्दैछौँ।
तपाईँ यो यस्तो घटना घटिरहेको विभिन्न ठाउँमा अहिले देखिरहेको हुन्छौँ है, त्यसलाई लिएर नगर अध्यक्ष भएको नाताले केही सुझाव सन्देश दिन चाहनुहुन्छ कि पहाडवासीलाई?
हामीले विशेष गरी त हामीले एउटा कम्पलसरी फायर एक्सटिङ्ग्विसर राख्नु भनेर एउटा प्रोभिजनै छ र उहाँहरूलाई हामीले सबै रेस्टुरेन्ट, सबै यो होटेल ओनर्सहरूलाई हामीले भनेकै छौँ र धेरैपल्ट हामीले अभियान पनि चलाएको छौँ कि उहाँहरूकोमा फायर एक्सटिङ्ग्विसर हुनुपर्छ भनेर र हामी इन्भेस्टिगेट गर्छौँ के छ कसो।
त्यसो भए त्यति बेला तपाईँहरूले देख्नुभयो, तपाईँ यहाँको वार्ड कमिसनर भएको नाताले तपाईँ त सर्वप्रथम आइपुग्नु भएको होला होइन? यस घटनालाई कति बजी थाहा पाउनुभयो अनि कति बजी तपाईँको उपस्थिति रह्यो अनि के कारण रहेछ अलिकति बताइदिनुहोस् न।
यो कति बजी भन्दाखेरि अहिले यो लगभग आधा घन्टा अगाडिको कुरा हो या 20-30 मिनटको अगाडिको कुरो हो। यहाँ चेयरम्यान साहबले जुन चाहिँ भन्नुभयो त्यही हो। खासमा यहाँनिर जुन चाहिँ घरेलु ग्यास सिलिन्डर छ त्यो लिक भएर चाहिँ यो दुर्घटना भएको हो आज, र यो अलिकति अगाडि भएको। र अब त्यही हो, यहाँनिर एउटा प्रिकसन भन्ने जुन चाहिँ जति बेला भइसकेर खालि मान्छे आत्तिन्छ, भइसकेर खालि मान्छेको होस आवाज जब उठ्छ त्यति बेला खालि याद आउँछ। र अब कति कन्जेस्टेड भएर गइसकेको छ हाम्रो दार्जिलिङ, मान्छेलाई यो थाहा छ या थाहा छैन, तर हाम्रो सहर इलाका म्युनिसिपालिटी एरिया विशेष गरी यो 14 नम्बर त झन् यति साह्रो क्राउडेड भएको छ, यति साह्रो कन्जेस्टेड भएको छ। यहाँनिर भन्नु भने तपाईँले हेर्नुहोस्, तारको यहाँनिर हेर्नुहोस्, ट्राफिक गाडी पनि छिर्दैन, यो कति आयो होला, त्यो पनि मलाई अलिकति म छक्कै परिरहेको छु। र चेयरम्यान साहबले जुन चाहिँ जे भन्नुभयो यहाँनिर फायर एक्सटिङ्ग्विसर जुन चाहिँ छ त्यो चाहिँ एउटा प्रत्येक दोकानमा एउटा कम्पलसरी या कम्पल्सन लगाइदियो भने चाहिँ राम्रो हुन्छ। यस्तो दुर्घटना हुनुदेखिको चाहिँ हामी बाँच्छ भन्ने चाहिँ मलाई लाग्छ।
अच्छा सुन्नुहोस् न, यहाँ यो एक्चुअल घर हो कि दोकान हो? किनभने एकपट्टि रेस्टुरेन्ट लेखिरहेको छ है, केही नाम लेखेर मुनिपट्टि यो जुन प्रकार सटर लगाएको छ, काहीँ न काहीँ दोकान के होला यो, केही तपाईँलाई जानकारी छ? किन तपाईँ यहाँको भएको हिसाबले?
यो यहाँको म वार्ड कमिसनर भएको नाताले होइन, म यहाँको बासिन्दा भएको नाताले म भन्छु, यो जुन चाहिँ यो पहिलाको दोकान जुन चाहिँ आगो लागेको छ यो चाहिँ एउटा दोकानै हो, तलको पनि दोकानै हो है, माछा दोकान, जुत्ता दोकान।
बासिन्दा।
र पल्लोपट्टि जुन चाहिँ छ यो चाहिँ एउटा रेस्टुरेन्ट पनि चलाउने गर्छ र उहाँको परिवार पनि यहाँनिर चाहिँ बस्ने गर्थ्यो, तर अहिले गर्छ या गर्दैन। तर उनीहरू चाहिँ होटेल कम एउटा घरको एउटा बस्ने एउटा त्यो उनीहरूको एउटा त्यो बसोबासो पनि गर्नु चाहिँ गर्थ्यो उहाँले, तर अहिले फिलहाल चाहिँ थाहा छैन। र त्यो बाहेक तलनिर उतापट्टिको जुन चाहिँ हजमको दोकान छ, हजमको मुनि चाहिँ उनीहरू चाहिँ एकदम रेसिडेन्ट चाहिँ उनीहरू चाहिँ रेसिडेन्टै हो, उहाँ चाहिँ बसोबासो यहाँकै हो, उहाँ चाहिँ बस्नु नै हुन्थ्यो, उहाँको घर भन्दा पनि हुन्थ्यो।
अच्छा सुन्नुहोस् न, जुन प्रकारले तपाईँले अहिले एउटा कुरो यहाँ राख्नुभयो कि फायर ब्रिगेड धरी छिर्नु नसक्ने अवस्था भएको छ यहाँनिर भनेर भन्नुभयो, तर तपाईँहरूले त्यो यो तारहरूको कुराहरू गर्नु, यो तारहरू हटाउने, यसलाई सठिक ठाउँमा राख्ने कार्य गरिसक्नु भएको छ, तरै पनि यहाँनिर यस प्रकारको देख्दाखेरि तपाईँलाई के लाग्छ? अब यसलाई अझै कडा प्रकारले गर्नुपर्ने हो जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
अब मेरोमा चाहिँ यसको चाहिँ एउटै उत्तर छ है। अब जे गर्दा पनि म्युनिसिपालिटीलाई यो दोष लाउने, लालछना लाउने देखिको त्यतापट्टि नजाउँ होला। तपाईँहरूले उतापट्टि खालि फर्केर होइन, यतापट्टि पनि फर्केर हेर्नुहोस्। एकै लाइन भन्छु, सब कुरोको दबाई छ हो, अटेरीको र बत्ती छाडाको चाहिँ दबाई चाहिँ छँदै छैन, त्यो चाहिँ म चाहिँ त्यो भन्छु। र यहाँनिर धेरै कुरो यहाँनिर जे पनि भइरहेको छ यो एकदम अटेरीपन्ना भएको छ, एकदमै नटेरेर यो सब भएको, यो नटेरेको कारणले गर्दाखेरि आजको दिनमा यो अवस्था भएको।
भनेपछि यो घटना भएको भन्न चाहनुहुन्छ
हजुर हजुर, नटेरेकोमा हेर्नुहोस्, म बारम्बार भन्दै आएको, पहिला पनि यो कुरोमा विवाद भएको हो है। एक हातले खालि ताली बज्दैन, दुई हातले ताली बज्छ है। सबै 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 एनजिओदेखिको लिएर यति बेला एनजिओहरूले आएर सघाउनु पर्ने भन्छु, अरू पार्टीको दलहरू आएर सघाउनु पर्ने भन्छु, तर जति बेला पनि हामी हेर्छौँ एउटा सेन्ट्रिक एउटा टार्गेट चाहिँ म्युनिसिपालिटीलाई खालि बनाएर यो चाहिँ किन चाहिँ यस्तो काम गरिन्छ, त्यो चाहिँ म छक्कै पर्छु। एउटा मानवताको हिसाबले एउटा ह्युम्यानिटी ग्राउन्डमा आएर है सघायो भने चाहिँ राम्रो हुन्थ्यो। र अझै पनि भन्छु, तपाईँहरूले मलाई यहाँनिर हुँदा हुँदै मलाई इन्टरभ्यू लियो है, नम्र निवेदन छ सबैलाई है, यो यस्तो यस्तो कुरामा, यस्तो दुर्घटना भएको कुरामा चाहिँ प्लिज प्लिज दया गरी पोलिटिसाइज चाहिँ नगरिदिनुहोस् प्लिज।
र गरेको कामलाई गरे पनि भनिदिनुपर्छ भन्ने तपाईँको भनाइ।
पक्का यही हो, पक्का पक्का हामीले गर्दैछौँ पनि, गरेर आएको पनि छौँ है, गर्दैछौँ। तपाईँले धेरै धेरै काम गर्दै आएको छौँ। तर हेर्नुहोस्, तपाईँले यहीँ माथि हेर्नुहोस् लु, यहाँनिर बिजुलीको खम्बा, यहाँनिर डेडलाइन, यहाँ बिजुलीको खम्बा कति छ यहाँनिर। यहाँ यो तारको लोड हेर्नुहोस्, कुनै दिन यहाँनिर त्यस्तो दुर्घटना भयो भने यहाँनिर मान्छेको ज्यान जानु सक्छ। यहाँ अगाडि हेर्नुहोस्, यो पोल पछाडिको पोल राम्ररी गएर तलनिर हेर्नुभयो भने अलरेडी ड्यामेज छ, बाङ्गेको छ, त्यो अलरेडी ड्यामेज छ। यो भन्नुपर्दाखेरि 4-5 वर्ष अगाडिको दुर्घटना हो, यहाँनिर एक्सिडेन्ट भएर बाङ्गेको छ र लोड अलरेडी छँदैछ पुरा यहाँनिर। र र एनी टाइम 14 नम्बरमा यो तिम्रो बाटोमा योभन्दा ठुलो दुर्घटना हुनसक्छ, सम्भावना छ।
सम्भावना छ। अच्छा, तपाईँ यहाँ यहीँको बासिन्दा साथै वार्डको नगर परिषद भएको हिसाबले यस क्षेत्रको मानिसहरूलाई, तपाईँको छिमेकीहरूलाई केही सन्देश सुझाव दिन चाहनुहुन्छ कि?
हेर्नुहोस्, हाम्रो यहाँको वार्डवासीलाई त के भन्नु, हामी उहिलेदेखिको यहीँ जन्मेर यहीँ हुर्केर यहाँ सबै देखेर आएको। हेर्दा हेर्दा अब यो के अरे यो बिल्डिङहरू त रुखपात बढेको जस्तो बढेको छ यहाँनिर है। र हामी त जोगेर नै हिँड्छौँ है आजकल त। तर यहाँनिर यो जग्गामा कस्तो भएको छ भन्दा एउटा हुरी बतास हावा चलेर आउँदा पनि उकालो छप्पर पो झर्छ कि ऐना पो झर्छ कि भनेर लाग्छ कि भनेर त्यो यो जग्गामा दुर्दशा भइसकेको छ। र मेरो चाहिँ यो वार्डवासीलाई यति नै छ, जब जब यस्तो दुर्घटना हुन्छ सबै नै जोगेर नै हिँड्दछ र जोगेर नै हिँड्नुहोस् भन्ने आफ्नो रिस्कमा, यो कसैको कुनै प्रशासनले दोष के अरे यो अप्नाउने छैन, तर दोष आउने चाहिँ पुरा निस्केको छ है, निस्किन्छ भनौँ है। र आजको यो दुर्घटना जुन चाहिँ भएको छ अब म्युनिसिपालिटीले लाउँछ होला मलाई त त्यस्तो लाग्छ है। र यसमा कुनै कुनै सन्देश यस्तो अब दिनु पनि के भन्नु, अब मलाई ठिक लाग्छ या लाग्दैन भन्नु। अब यो हाम्रो 14 नम्बर वार्डकोलाई राम्रोसँगले थाहा छ, यो पहिला कस्तो जग्गा थियो, हेर्दा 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 कस्तो भयो, यो कसरी जोगेर हिँड्नुपर्ने। यहाँनिर धेरै धेरै यहाँनिर अब यहाँनिर प्रब्लमै प्रब्लम भएको यो जग्गा एउटा यो 14 नम्बर पनि भएको छ अहिले यो 32वटा वार्डभित्रमा चाहिँ। हवस्।
र दर्शकवृन्द, यति बेला यहाँका वार्ड नम्बर 14 का नगर परिषदज्यूले भन्नुभयो, जुन प्रकारले यो घटना भयो यहीँ स्थानीय बासिन्दाहरूको लापरवाहीले गर्दा पनि भएको हो भन्ने उहाँको एउटा भनाइरहेको छ। जुन प्रकारले यहाँ तारको पनि उहाँले कुरा गर्नुभयो, उहाँले यस तारलाई दार्जिलिङलाई यो तारमुक्त अथवा यसलाई व्यवस्थित गर्ने कामहरू पनि गर्दै आइरहेको छ। तर गर्दै गर्दै पनि यो कतिवटा ठाउँमा भने अतिरी गरिएको भन्ने उहाँको भनाइ छ। अनि यही अतिरिपनले नै यस प्रकारको घटनाहरू घट्ने गर्छ। तर हामीले गरेको कार्यालय भने चाहिँ कहिले सराइँदैन, अर्को दोस्रो नजरले हेर्ने गरिन्छ। तर यस घटनामा हाम्रो कुनै पनि लापरवाही हामीले गर्दा होइन, हामीले सठिक मार्गमा लाने चेष्टा गरिरहेको छौँ, तर नदेख्ने नदेखेको कारण चाहिँ यो भएको हो भन्ने उहाँको भनाइ छ। हेर्दै गर्नुहोस् एचडी न्युज 24, यो एचडी न्युज 24 मार्फत लाइभ प्रसारण भइरहेको छ। जो कोहीले पनि हेर्नुहुन्छ कमेन्ट्स राख्नु होला, कमेन्ट्स राख्दा उचित कमेन्ट्स राख्नु होला अनि फलो लाइक अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। स्थानीय नगर पार्षदज्यूको जानकारी अनुसार यो दोकान नै रहेको भन्ने उहाँहरूको भनाइ छ भने यसदेखि उतापट्टि रहेको जुन एउटा कोठा रहेको छ त्यो चाहिँ यहाँको स्थानीय हजमको हो भन्ने उहाँहरूको भनाइ रहेको छ। अनि पूर्ण रूपले जलेको तपाईँले देख्न सक्नुहुन्छ। सेयर गर्नुहोला अनि कमेन्ट्स राख्नुहोला, कमेन्ट्स राख्दा उचित कमेन्ट्स राख्नुहोला। धेरै मानिसको भिडहरू पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। फायर ब्रिगेडका कर्मचारीहरू बाक्लो धुवा अहिले यति बेला निस्किरहेको छ। फायर ब्रिगेडद्वारा यसलाई नियन्त्रणमा लिने काम भइरहेको छ भने यो समय तपाईँले देख्न सक्नुहुन्छ फुटेजमा नै। धुवा निस्केकोले अलिक सास पनि मलाई यहाँनिर गाह्रो भइरहेको छ।
त्यसो भए तिमीले यहाँनिर एकजना स्थानीय युवालाई भेटेको छौँ है, तपाईँलाई स्वागत छ। विशेष सुन्नुहोस् न, यो घटना कति बजी अनि के कारण भएको होला केही थाहा छ?
एक्ज्याक्ट टाइम त मलाई याद भएन कि, झन्डै 2 बजी हो। 2 बजी, अराउन्ड 2 बजी नै देखेको।
2 बजी। यो के कारण भएको होला? तपाईँ पनि यहाँ आइदिनुहोस् न।
कारण चाहिँ थाहा छैन हामीलाई, थाहा छैन, थाहा छैन, खासै याद छैन।
खासै कारण याद भएन। तपाईँहरू चाहिँ यो सुने अथवा देखेर पछि आउनुभयो कि सुनेपछि आउनुभएको यहाँनिर?
होइन, देखेर हामी यहीँ हो नि, यहीँ हो,
ए, तपाईँहरूको चाहिँ यहीँ हो नि।
नजिकै।
यो कारण त्यस्तो केही खासै थाहा भएन नि।
कारण थाहा भएन, थाहा भएन।
यहाँनिर लगभग यो रेस्टुरेन्ट होला कि घर हो, यो के थाहा छ?
यो रेस्टुरेन्ट हो, रेस्टुरेन्ट हो, दुइटै रेस्टुरेन्ट हो, रेस्टुरेन्ट हो।
रेस्टुरेन्ट हो नि, दुईवटा रेस्टुरेन्ट हो।
फुल्ली उडन थियो कि, त्यो भएर तपाईँको के आगो छिट्टो पक्रियो नि।
हजुर।
हामीले चाहिँ माथिबाट यहाँबाट पाइपहरू हालेर पानी माथिबाट दियो, त्यसले गर्दा अलिकति सेभ चाहिँ भयो।
ए, भनेपछि तपाईँहरूको पक्षबाट पनि धेरै सहयोग भयो।
हजुर हजुर हजुर, माथिबाट पानी हिर्कायो नि यो बिल्डिङबाट माथिबाट पाइप लगाएर पुरा हिर्काएर त्यहाँदेखिको अलिक उयो गरायो।
ए, तपाईँको नाम?
मेरो नवीन प्रधान।
रविन्द्र।
हजुर।
स्थानीयहरूको भनाइअनुसार यो खासै उहाँहरूलाई पनि सठिक के कारण भन्ने कारण चाहिँ कसैले पत्तो लगाउन सकिरहेको छैन यो समय। तर यो जुन प्रकारले घटना भयो, सबैले धुवाँ, धेरै ठुलो धुवाँ देखिसकेपछि चाहिँ यो घटना सबैको आँखामा आएको अथवा सबैले थाहा पाएको भन्ने उहाँहरूको भनाइ छ। तर कारण कसरी र के हो भन्ने कुरो थाहा छैन। यहाँनिर उहाँहरूको जानकारी अनुसार, स्थानीयहरूको जानकारी अनुसार के छ भने जब यो आगलागी सुरु भयो त्यसपछि उहाँहरू नै स्थानीय मानिसहरूद्वारा पानी लगाइसकेपछि केही यो आगो बढ्नलाई रोक्यो। त्यसपछि भनौँ जो फायर ब्रिगेडका मानिसहरू छ उहाँहरूद्वारा यसलाई फेरि नियन्त्रणमा लिने कार्य गरिएको हो भन्ने उहाँहरूको भनाइरहेको छ। यो समय मैले फेरि पनि भन्न चाहेँ, यो चौरास्ता यो तुङसुङ रोडबाट यो तपाईँहरूलाई प्रत्यक्ष लाइभ देखाइरहेको छु। अनि जो कोहीले जहीँबाट पनि हेर्नुहुँदैछ सर्वप्रथम बताइदिनु होला अनि कमेन्ट्स राखिदिनु होला, कमेन्ट्स राख्दा उचित राखिदिनु होला। सँगै कुन ठाउँबाट हेर्नुहुँदैछ त्यो पनि बताइदिनु होला। अनि हाम्रो फेसबुक पेजलाई फलो अनि लाइक साथै युट्युबमा गएर सब्सक्राइब पनि गरिदिनु होला विनम्र अनुरोध गर्दछौँ। अनि साँझ पखा हाम्रो लोकल च्यानल मार्फत एनएक्सटी केबल नेटवर्कद्वारा पनि हामी यो प्रसारण गर्नेछौँ, त्यहाँ पनि हेर्न नभुल्नुहोला। पुलिस कर्मचारी साथै ट्राफिक सँगै भनौँ फायर ब्रिगेडका साथै दार्जिलिङ नगरपालिका अध्यक्षसँगै नगर पार्षद साथै वार्डका पार्षदको पनि यहाँनिर उपस्थित रहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि धेरै स्थानीय मानिसहरूको पनि उपस्थित रहेको छ। साथै स्थानीय मानिसहरूको सहयोगले गर्दाखेरि यो अग्नि बढ्नबाट पनि जोगिएको भन्ने हामीलाई स्थानीय वासीले जानकारीसम्म गराएको छ। दर्शकवृन्द, पुनः फेरि आउने तपाईँलाई बाचा गर्दै अब भने केही क्षणको निमित्त हामी तपाईँहरूबाट उज्यालो हुन लागिरहेका छौँ। हेर्दै गर्नुहोस् एजी न्युज 24। अनि फेरि पनि भन्न चाहे फलो लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
बेला आगो निभाउँदा निभाउँदा पनि यहाँनिर अझै राम्रो ननिभेको दृश्य तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। यही फुटेजमा फायर ब्रिगेडको पक्षबाट पूर्ण नियन्त्रणमा लिने प्रयास भइरहेको छ।
यहाँ भित्रपट्टि छ, भित्रपट्टि भित्र।
हेर्दै गर्नुहोस्, एसडी न्युज 24। अब भने केही क्षणको निम्ति फेरि पनि तपाईँलाई जानकारी गराउँ, हामी क्लोजर हुन लागिरहेको छौँ। अनि हाम्रो पेजलाई फलो, लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि साँझ पाखा दार्जिलिङ लोकल केबल नेटवर्क मार्फत पनि हाम्रो प्रसारण हुने गर्छ, एनएक्सटी डिजिटल मार्फत। अनि हाम्रो स्लट नम्बर रहेको छ 135।
निभाइसकेको फायर ब्रिगेड आउँछ नि त। हो, निभाइसक्यो नि। टाङ्गुङ त भइसक्यो नि माथि। हेर न, सबै देख्यौ।
उसको ल्याउनु पर्यो के हेरेको तिमीले?
फर्स्ट दिदी छ नि सेतो भेस्ट लगाएको थियो नि क्या, त्यो दिदीलाई हालेको आगो लाग्दा क्या फर्स्ट क्या,
कहाँ तपाईँको
सेतो भेस्टमा हालेको थियो नि फर्स्ट उयो गर्दाखेरि फायर ब्रिगेड गाडी। सिलिन्डर भित्र अघि सिलिन्डर ब्लास्ट भएको रहेछ नि त।
मर्चेल होइन त्यो पहिला फोन गरेको थियो।
कसलाई? म त तलै छु त। ए उमान्डीलाई म त यतै छु नि। तल तल लुडी गएपछि र भयो। लुडी गएपछि।
नमस्कार। यहाँ लागेको
त्यो प्लास्टिकको त्यो बगेर क्या यहाँ पुरा म त घरमा आएको मान्छे हो, फेरि अफ हो हाम्रो ड्युटी। अब हामीले त अफ भनेर हुँदैन हो, आफ्नो अब के अरे बोलाएपछि गर्नै पऱ्यो। सिक्युरमा
यो फायर रहेछ नि है।
हजुर, अलिकति सेफ हुन्छ।
यति बेलामा नि प्राय यस आगोलाई, अग्निकाण्डलाई नियन्त्रणमा लिने कार्यलाई मोटामोटी अब सकिसकेको भन्दा मिल्छ। अनि देख्न सक्नुहुन्छ। र अब भने अघि भने चाहिँ अब हामी तपाईँहरूबाट ओझेल हुन लागिरहेका छौँ। हेर्दै गर्नुहोस् एजी न्युज 24 अनि फलो, लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। साथमा एउटा जानकारी फेरि पनि साँझ पाखा हाम्रो केबल नेटवर्कमा पनि NXT मार्फत यो एजी न्युज प्रसारण हुने गर्दछ, यसलाई पनि हेरिदिनुहोस् होला भन्ने आशा साच्दछु। स्लट नम्बर रहेको छ 135।
समय दार्जिलिङ म्युनिसिपालिटीका टिम पनि उपस्थित रहेको छ। अब अन्तिमको यो साफसफाइको काम भने अन्तिमको यो काम भने यो म्युनिसिपालिटीका कर्मचारीहरूद्वारा गर्ने भएको छ। म्युनिसिपालिटीको
बेल्चा
साउथको भिलेज छ त
जुम गरी
हेर्नु न।